विधेयकको दफा 2 को 1 उपदफा 1 को सट्टा देहायको उपदफा 1 राख्ने, 1 खण्ड ङ 2 पछि देहायको खण्ड ङ थपिएको छ। ङ 3 को जैविक मार्ग भन्नाले वन्यजन्तुहरू एक वासस्थानबाट अर्को वासस्थानमा आवत जावत गर्ने बाटो सम्झिनुपर्छ भन्ने रहेको छ। र उपदफा 2 को खण्ड च 2 मा रहेको वा भन्ने शब्दको सट्टा सम्झिनुपर्छ र सो शब्दले भन्ने शब्दहरू राख्ने भन्ने कुरा आएको छ। यसलाई सहमति जनाइदिनका निम्ति पनि म मान्यज्यूहरूलाई आग्रह गर्दछु। दफा 3 मा विधेयकको दफा 4 को सट्टा देहायको दफा 4 राख्ने भन्ने आएको छ। मूल ऐनको दफा 3 ख मा संशोधन। मूल ऐनको दफा 3 ख को सट्टा देहायको दफा 3 ख राखिएको छ। 3 ख मा मध्यवर्ती क्षेत्रको व्यवस्थापन तथा संरक्षण सम्बन्धी रहेको छ, जसमा मध्यवर्ती क्षेत्रको व्यवस्थापन तथा संरक्षणको 1 मा मध्यवर्ती क्षेत्रको व्यवस्थापन तथा संरक्षण सम्बन्धी कार्य सम्बन्धित उपभोक्ता समितिको परामर्शमा राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागले स्वीकृत गरेको व्यवस्थापन योजना अनुसार गर्नुपर्नेछ भन्ने रहेको छ। तर यसरी व्यवस्थापन तथा संरक्षण गर्दा उक्त क्षेत्रमा रहेको स्थानीय जनताको भू स्वामित्वलाई कुनै असर पारिने छैन भन्ने रहेको छ।
यसमा चाहिँ उपार्जन परम्परागत सागसब्जी चाहिँ आउँछ र त्यहाँको जनता।
यसले खाद्य सुरक्षा तथा जीविकोपार्जनका लागि परम्परागत रूपमा सङ्कलन गर्दै आएका जङ्गली सागसब्जी तथा कन्दमूल सङ्ग्रहको हकमा चाहिँ हाम्रो प्रस्ताव चाहिँ यसलाई राख्दाखेरि चाहिँ अलिकति तराई क्षेत्रमा विशेष गरेर यो आरक्षण भन्ने क्षेत्रमा चाहिँ गाह्रो हुन्छ कि यो व्यापक रूपमा मानिसहरू यसमा बस्छन्। फरक कडाइको हामीले दिएका छौँ, खानेपानी, शहरीकरण, सिँचाइ, माछा मार्ने दिएका छौँ। त्यसैले यो चाहिँ अनियन्त्रित हुन्छ र यसलाई चाहिँ हामी अब वन्यजन्तुको वासस्थानलाई समेत असर पर्ने हुनसक्छ भन्ने यो यो चाहिँ यति यो लाइन चाहिँ हटाउन हामी प्रस्ताव गर्दछौँ।